संविधान संशोधन र स्थानीय निर्वाचनबारे कंग्रेस नेतृत्वले 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका नेता तथा सांसदसँग छलफल गर्दै आन्दोलनको घोषणा गरेको संघीय गठबन्धनको बैठक पनि बस्दै। सुक्खा पहिरो निरन्तर खस्न थालेपछि मोगलिन नारायणगढ सडक खण्डको यात्रा जोखिममा, वैकल्पिक उपाय खोज्न यात्रुलाई प्रहरीको अनुरोध। सैन्य उत्तेजना बन्द गर्न अमेरिकालाई उत्तर कोरियाको आग्रह, नमाने प्रतिकार गर्ने चेतावनी। र धनगढी प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्स र कञ्चनपुर आइकोनिक भिड्दै अर्को खेलमा काठमाडौँ गोल्डन्स र धनगढी टिम चौराबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे नेपाली कंग्रेसले 2 नम्बर प्रदेशका जिल्ला सभापति, केन्द्रीय सदस्य र सांसदसँग आज छलफल गर्दैछ। संविधान संशोधन बिना स्थानीय निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित नेताले सुझाव दिएपछि पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिले 2 नम्बर प्रदेशका नेता र सांसदसँग छलफल गर्न लागेको हो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा अहिले केही बेरमा बैठकमा संविधान संशोधन र आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याउने विकल्पबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा पार्टी सभापति शेरबहादुर देउवासहित पदाधिकारीको उपस्थिति रहने कंग्रेसले जनाएको छ। संविधान संशोधन बिना निर्धारित मितिमा निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित दलहरूले कंग्रेस नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनको बैठक आज बस्दैछ। संविधान संशोधनको नयाँ विधेयकले मोर्चाको माग सम्बोधन गर्न नसक्ने भन्दै आन्दोलनको घोषणा गरेको मोर्चाले थप रणनीति बनाउन गठबन्धन बैठक बोलाएको हो। राजधानीको तिनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा अपराह्न बस्ने बैठकमा आन्दोलनका भावी कार्यक्रम बनाउने बारे छलफल हुने मधेस सद्भावना पार्टीका महासचिव केशव झाले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक विरुद्ध आन्दोलन गर्ने निर्णय पुनर्विचार गर्न सत्तारूढ दलले आग्रह गरिरहेका बेला मोर्चाले आन्दोलनको तयारी गरेको हो। अहिलेको अवस्थामा सरकारसँग वार्ताको औचित्य सकिएको भन्दै झाले आन्दोलनको विकल्प नभएको बताउनुभयो।
सत्तारूढ माओवादी केन्द्रको स्थानीय तह निर्वाचन परिचालन समितिको बैठक अहिले बसिरहेको छ। माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार पार्टीको नारा बनाएको माओवादी केन्द्रले चुनावी प्रतिबद्धतालाई अन्तिम रूप दिन लागेको हो। राजधानीको पेरिस टाढा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा स्थानीय तह निर्वाचनलाई प्रभावकारी बनाउने विषयमा छलफल हुनुका साथै चुनावी प्रतिबद्धतालाई अन्तिम रूप दिने स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक देव गुरुङले जानकारी दिनुभयो। माओवादीले आगामी 9 गते चुनावी प्रतिबद्धता सार्वजनिक गर्नुका साथै 744 वटै स्थानीय तहका लागि उम्मेद्वार घोषणा गर्ने बताएको छ।
सुक्खा पहिरो खस्ने क्रम नरोकिएपछि मुगली नारायणगढ सडक खण्डको यात्रा जोखिम बनेको छ। स्तर उन्नतिका क्रममा रहेको सो सडक खण्डमा सुक्खा पहिरो खसेसँगै गैरातीदेखिको वर्षाले बाटो पन्छाउने काम झनै प्रभावित भएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। सो सडक खण्डको 4 किलो भन्ने स्थानमा सुक्खा पहिरो खसेपछि हिजो पनि दिनभर यातायात अवरुद्ध बनेको थियो। अहिले सो सडक खण्डमा बिहान 10 देखि अपराह्न 4 बजेसम्म यातायात बन्द गरिएको छ। सडकका अधिकांश स्थानमा जुनसुकै समय पहिरो खस्न सक्ने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले जानकारी दिनुभयो। मुगलिन नारायणगढ सडक खण्डको सट्टा सकेसम्म वैकल्पिक सडक प्रयोग गर्न ट्राफिक प्रहरीले यात्रुलाई आग्रह गरेको छ। हिजो एकै दिन 3 पटकसम्म पहिरो खस्दा बाटो अवरुद्ध बनेको हो। लगातार पहिरो खस्ने स्थानहरूमा ड्याम निर्माण गरिए पनि नयाँ स्थानबाट पहिरो खसेका कारण सो स्थानमा निर्माण कार्य गर्न एक साता अझै लाग्ने सडक निर्माण आयोजनाका इन्जिनियर सेवक खनालले जानकारी दिनुभयो।
स्थानीय निकायको निर्वाचनका लागि तोकिएका मुलुकभरका 21,000 मतदान केन्द्रमा मतदाता शिक्षा स्वयंसेवक परिचालन हुँदैछन्। सम्पूर्ण जिल्लामा केन्द्रीय, क्षेत्रीय एवं स्थानीय स्तरको प्रशिक्षण तालिम सम्पन्न भइसकेकाले आजदेखि मतदाता शिक्षा स्वयंसेवक गाउँ गाउँ जाने आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। आयोगले सबै मतदान केन्द्रका लागि मतदाता शिक्षा स्वयंसेवक खटाएको जनाएको छ। यसैबीच भोलि सम्पूर्ण जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोलिने आयोगले जनाएको छ। यसैबीच 2 नम्बर प्रदेशका लागि समेत मतपत्र छाप्ने कार्य धमाधम अघि बढेको उहाँले बताउनुभयो। 2 नम्बर प्रदेशका झापा, मोरङ, सुनसरी, नवलपरासी र रूपन्देहीको मतपत्र छापिसके पनि अन्य स्थानको बाँकी रहेको आयोगले जनाएको छ। हालसम्म 61 जिल्लाका लागि 1,17,81,000 मतपत्र छाप्ने कार्य सम्पन्न भइसकेको गौतमले बताउनुभयो।
भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा आज सुरु हुँदैछ। हरेक वर्ष वैशाख 2 गते बोडेमा श्रेष्ठ समुदायका व्यक्तिले जिब्रो छेड्ने प्रचलन छ। यसपालि थिमी बोडेका 45 वर्षीय बुद्धकृष्ण वाघ श्रेष्ठले जिब्रो छेड्दै हुनुहुन्छ। मध्यपुर ठिमी 2 गणेश मन्दिर अगाडि रहेको पार्टीमा नकर्मी नायकीले 1 फिट लामो फलामको सुइरोले जिब्रो छेडिदिने प्रचलन छ। त्यसपछि जिब्रो छेड्ने व्यक्तिले अर्ध चन्द्र आकारको महादीप बोकेर बोडेको विभिन्न शक्तिपीठमा परिक्रमा गर्ने चलन छ। परिक्रमा गरिसकेपछि मात्रै जिब्रोमा छेडिएको सुइरो निकालिने चलन छ। चैत मसान्तका दिन महालक्ष्मीको मन्दिरमा लिङ्गो ठडाएर धुनी जगाएपछि जिब्रो छेड्ने व्यक्तिले जिब्रो छेडेर विधि पुरा नगरुन्जेलसम्म निराहार बस्नुपर्ने र कसैलाई छुन नहुने परम्परा छ। यसअघि विगत 8 वर्षदेखि जिब्रो छेड्दै आएका 38 वर्षका जुजुभाइ बा श्रेष्ठले पारिवारिक समस्याका कारण यो वर्ष जिब्रो नछेड्ने घोषणा गरेपछि बुद्ध कृष्णले जिब्रो छेड्ने घोषणा गर्नुभएको हो। एम्बुलेन्स चालक सङ्घ भक्तपुरका अध्यक्ष समेत रहेका बुद्ध कृष्णले यसअघि 2062देखि 2065 सालसम्म 4 वर्ष निरन्तर जिब्रो छेडेका थिए।
चितवनमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। रत्नगर नगरपालिकाको जनकौलीमा गैराती स्कुटर अनियन्त्रित भई पल्टिँदा पछाडि सवार प्रेम चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। ना 40 प 3541 नम्बरको स्कुटर पल्टिँदा घाइते भएका चालक सुदर्शन चौधरीको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। यस्तै काठमाडौँबाट मुगलिनतर्फ गइरहेको ट्रक अनियन्त्रित भई पल्टिएको स्थानमा कार ठोकिँदा एकजनाको मृत्यु भएको छ। पल्टिएको लु 1 ख 7898 नम्बरको ट्रकमा बा 6 च 9483 नम्बरको कार ठोकिँदा बागलुङ हरिचौरका गजेन्द्र अधिकारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो।
पश्चिमी र स्थानीय वायुको प्रभावका कारण काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज वर्षा भइरहेको छ। यद्यपि मध्याह्नपछि पनि मौसममा सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित मुलुकका केही स्थानमा गैरातीदेखिको वर्षा नियमित नभएको भन्दै आज मध्याह्नबाटै मौसममा सुधार आउने मौसमविद सुजन सुवेदीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले अमेरिकालाई सैन्य उत्तेजना बन्द गर्न चेतावनी दिएको छ। अमेरिकी युद्धक विमान कोरियाली प्रायद्वीपमा पुगेको भन्दै यस्तो क्रियाकलाप बन्द नगरे प्रतिकार गर्ने उत्तरले चेतावनी समेत दिएको छ। आफ्ना नेता किम इल सुङको 105औं जन्मोत्सवको अवसरमा वक्तव्य जारी गर्दै उत्तरले अमेरिकी सेना विरुद्धको कारबाहीमा उत्रने चेतावनी दिएको हो। सिरियामा अमेरिकाले आक्रमण सुरु गरे पनि राष्ट्रपति डोनाल्ड ट्रम्प उत्तर कोरियामाथि आक्रमण गर्ने योजनामा रहेको चर्चा चुलिएको छ। लगातार आणविक हतियार परीक्षण गरिरहेको उत्तर कोरियाको अमेरिकी राष्ट्रपति ट्रम्पले चर्को आलोचना गर्दै आउनु भएको छ। उत्तर कोरियाले अमेरिकाले एक अर्का विरुद्ध गरिरहेको वक्तव्यबाजीका कारण तनावमा रहेको कोरियाली प्रायद्वीपमा जुनसुकै समय पनि युद्ध भड्किन सक्ने भन्दै चीनले भने चिन्ता व्यक्त गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सगरमाथा धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा आज विराटनगर किङ्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुँदैछ। अञ्चल प्रहरी कार्यालय धनगढीको सानो मैदानमा खेल बिहान 9 बजे खेल अहिले केही बेरमा सुरु हुँदैछ। शरद विश्वाकरको कप्तानीमा रहेको विराटनगर किङ्स खेलेका 3 खेलमध्ये 2मा जित र 1मा हार बिहोर्दै तालिकाको चौथो स्थानमा छ। समान 3 खेलमध्ये 1मा जित र 2मा पराजित कञ्चनपुर आइकोनिक पुछारबाट दोस्रो स्थानमा छ। यस्तै बसन्त रेग्मी नेतृत्वको काठमाडौँ गोल्डेन्स र पारस खड्का नेतृत्वको धनगढी टिम चौराहा पनि आजै आमने सामने हुँदैछन्। खेल दिउँसो 1:30 बजेपछि सुरु हुनेछ। 2 खेलमा जित र 2मा हार बिहोरेको काठमाडौँ तालिकाको दोस्रो स्थानमा छ भने खेलेका सबै 3 खेल हारेको धनगढी तालिकाको पुछारमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 7वटा खेल हुँदैछन्। टटनह्याम हटस्परले बर्नमाउथसँग प्रतिस्पर्धा गर्दा म्यान्चेस्टर सिटीले साउथह्याम्पटनको सामना गर्नेछ। पहिलो स्थानका चेल्सी भन्दा 7 अङ्क पछाडि रहेको टटनह्यामलाई शीर्ष स्थानमा रहनका लागि दूरी कम गर्ने अवसर छ। रेलिगेसन नजिक रहेको बर्नमाउथमाथिको जित हात पार्न सके टटनह्यामले चेल्सीसँगको दूरी कम गर्न सक्नेछ। तालिकाको चौथो स्थानमा रहेर च्याम्पियन्स लिग छनौटका लागि सङ्घर्ष गरिरहेको म्यान सिटीका लागि साउथह्याम्पटनसँगको खेल महत्त्वपूर्ण छ। म्यान सिटीको 31 खेलबाट 61 अङ्क रहेको छ। सातौं स्थानको एभर्टनको बर्नलेसँग प्रतिस्पर्धा हुनेछ। यस्तै लेस्टर सिटीले क्रिस्टल प्यालेस, हल सिटीले स्टोक सिटी, वेस्ट ह्याम युनाइटेडले सन्डरल्यान्ड र स्वान्सीले वाटफोर्डसँग प्रतिस्पर्धा गर्नेछन्।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।